शेरबहादुर देउवालाई पक्राउ गर्न सकिन्छ कि सकिँदैन? सर्वोच्चले दुवै पक्ष झिकायो। सम्पत्ति शुद्धिकरण मुद्दामा ठूलो ड्रामा सुरु। शेरबहादुर देउवा र आरजु राणा देउवालाई रेड कर्नर नोटिस जारी गर्दै नेपाल ल्याउने तयारी। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल केही दिन यता विक्षिप्त जस्तै देखिएको जिकुर। नगर प्रहरीले काफल पोखिदियो, चौतर्फी आलोचना भएपछि नगरपालिकाले दियो क्षतिपूर्ति, किन पोखिदिएको भन्दै ती प्रहरीलाई कारबाही गर्ने तयारी। रिसोर्टको सेयर लिएर पैसा नदिएको कसुरमा भोटेकोशी होली रिसोर्टका सञ्चालक फेरि पक्राउ। हर्मुज जलसन्धि जहाज आवागमन तीव्र रूपमा वृद्धि प्रतिवेदन। काङ्ग्रेस एमालेको प्रदेश सत्ता गठबन्धन नेकपा सामेल हुने संकेत। काङ्ग्रेस एमाले र नेकपा अब मिलेर अगाडि बढ्ने, स्थानीय तह र प्रदेशसभा निर्वाचनको लागि पनि तयारी गर्दै। नेपाली सेनाको मनसुन पूर्व तयारी, सुर्खेत र इटहरीमा हेलिकप्टर स्ट्यान्डबाई, विभिन्न ठाउँमा यस्तो गरियो तयारी। दमौलीको सडक पार्किङ निषेध। कर्णालीमा सबभन्दा कम बेरुजु दरमा गाउँपालिका त्रिवेणी दोस्रो। दमौलीमा सडक पार्किङ निषेध गरिएको जिकिर। वैकल्पिक विकास बिना परिचालन विधेयक पारित नहुने भनाई। आज पनि वर्षा र चट्याङको सम्भावना कुन कुन प्रदेशमा हुँदैछ? बाढी र पहिरोले घरगोठ बगायो, केही प्रदेशमा मध्यमसम्मको वर्षा हुने, केही ठाउँमा तातो हावा चल्ने पूर्व अनुमान। प्रधानमन्त्री शाहले दर्ता गराएका दुईवटा विधेयक कानुन मन्त्रीले पेश गरिन्। ग्रे लिस्टबाट बाहिरिन सुधारमा केन्द्रित हुनुपर्ने जिकिर। अतिक्रमित जग्गा खाली गराउँदै पोखरा महानगरपालिका। तीन मौसम प्रणालीको असर आज यी 6 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। मनसुन जन्य विपद प्रतिकार्यका लागि यस्तो छ सेनाको तयारी। चितवनमा एसपी र डीएसपी दुवैको एकैसाथ सरुवा। नेपाल पाकिस्तानी मोडलको प्रजातन्त्रतर्फ धकिलिँदैछ, सांसद अमरेश कुमार सिंहको जिकुर। नगर प्रहरीले गरे दुर्व्यवहार, नगरपालिकाले दियो क्षतिपूर्ति। वीरगञ्ज महानगरपालिकाको प्रशासकीय अधिकृतलाई हाजिर गर्न दिएन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कमेन्ट गर्नुहोला। अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवालाई पक्राउ गरेर नेपाल ल्याउने तयारी भइरहेको खुलासा भइरहेको बेला शेरबहादुर देउवा विरुद्ध यस्तो मुद्दा परेको जनाइएको छ। शेरबहादुर देउवा र आरजु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको 1.5 महिना पुग्न थाल्दा समेत अहिलेसम्म उनीहरूलाई पक्राउ गरेर ल्याउने तर्खर नगरेको भन्दै चौतर्फी आलोचना भएपछि अब रेड कर्नर नोटिस जारी गर्दै पक्राउ गरेर ल्याउने तयारी भएको बताइएको छ। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल केही दिन यता विक्षिप्त जस्तै देखिएकी छन्। उनले आफ्नो प्रत्यक्ष सरकार जोडिएको विषयमा सर्वोच्च प्रशासनलाई आदेश दिइन्। मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा नियुक्तिको प्रक्रिया रोक्नुपर्ने माग गरिएको निवेदन दर्ता गर्न उनले दिएको आदेश सर्वोच्च प्रशासनले नै कानुन योग्य ठानेन। कुनै पनि कर्मचारीले उनको आदेश नटेरेपछि त्यो कागजको खोस्टोमा परिणत भयो। यससँगै उनले कानुन दिवसको दिन प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा असन्तुष्टि जनाउँदै सार्वजनिक रूपमै आक्रोश पोखिसकेकी थिइन्। उनले त्यस दिन न्यायाधीशहरूलाई विद्रोह गर्न आह्वान गरेकी थिइन्, तर उनको आह्वान कसैले सुनेन। उनको त्यो आक्रोश पनि अरुण योगदोदनमा परिणत भयो। उनको योजना थियो कि संवैधानिक परिषदले अगाडि बढाएको नियुक्ति प्रक्रिया सर्वोच्च अदालतबाटै आदेश गरेर रोक्ने अनि आफ्ना लागि अनुकूल वातावरण नबनेसम्म उक्त आदेश कायम राख्ने, उस्तै परी वरिष्ठतमको आधारमा मात्र प्रधान न्यायाधीश नियुक्त गर्न भनेर परामादेश जारी गर्ने। यो योजनामा विफल भएपछि उनी विक्षिप्त भएका छन्। त्यसो त शर्मालाई संवैधानिक परिषदले सिफारिस गरेको भोलिपल्ट नै उनले सर्वोच्च अदालतमा भनाभन गरेकी थिइन्। मानौ कि यो सम्पूर्ण प्रक्रियामा दोषी शर्मा नै हुन्। उनले यति पनि हेक्का राखेनन् कि शर्मा वा अरू जो कोही न्यायाधीश भए पनि आफूले चाहेर मात्र न्यायाधीश हुन सक्ने अवस्था थिएन।
दुई तिहाईको जनमत र गत भदौमा भएको युवा आन्दोलनको शक्तिसहित सत्तामा आएका बालेन्द्र शाहले चाहना योजनामा यो सबै भएको हो। शर्माको ठाउँमा अर्को कोही गैर राजनीतिक र निर्विवादित न्यायाधीश हुन्थे भने पनि उनले प्रधान न्यायाधीशको अवसर पाउँथे। मल्लसँगै कुमार रेग्मी, हरि फुयालको ठाउँमा अरू कोही पार्टी कोटाको न्यायाधीश हुन्थे भने पनि उनी छुट्याइन्थ्यो। यो यथार्थ मनन नगरेसम्म विक्षिप्तको कारण बढ्दै जानेछ। मल्लले आफूलाई सर्वोच्चमा बस्न हुने गरी कुनै ठाउँ राखेकी छन्। बेला प्रधान न्यायाधीश मुखामुख लागिन्। शर्मालाई रोक्न अनेकन तिगणन गरिन्। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति हार गुहार गरिन्। आफूले प्रशासनिक पर्चा उठाएर न्यायिक प्रकृतिको आदेश जारी गरिन्। ती कुनै पनि हत्कण्डा काम नलागेपछि 20 दिनको बिदा लेखेर भागिन्। आफ्नो बिदा आफै स्वीकृत गरेर हिँडेकी उनले संवैधानिक प्रक्रिया पूरा गरेर आएका नयाँ प्रधान न्यायाधीशको स्वागतमा पनि उपस्थित भइनन्। उनले यसरी आफ्नै कार्य क्रियाकलापबाट पनि प्रधान न्यायाधीशको लागि मात्र होइन, अब न्याय परिषदको रूपमा रहन समेत अयोग्य रहेको प्रमाणित गरिसकेकी छन्। आफ्नो हकमा पार्टीले सिफारिस गर्दा पनि ठिक, अरूलाई रोकेर आफू अघिल्लो रोल क्रममा बस्दा पनि ठिक, आफूले अन्तरिम आदेश दिएका पक्षको तर्फबाट छोरा वकिल बस्दा पनि ठिक, न्याय परिषदले काम गर्नुपर्ने आत्मपरिमिसमा सबै सीमा उनले उल्लङ्घन गरेर हिँड्दा पनि ठिक, पूर्व प्रधान न्यायाधीशको सिन्डिकेट परिचालन गर्दा पनि ठिक, अनि आफू नहुने बित्तिकै सबै थोक बेठिक कसरी भयो? सपना प्रधान मल्ल र मनोज कुमार शर्माको तुलनाको अध्ययन गर्ने हो भने शर्माले के कुराले पछाडि र मल्ल के कुराले अगाडि छन् यो कसैले बताउन सक्ने अवस्था नभएको जिकिर गरिएको छ। कालीकोट घर भई हाल वीरेन्द्रनगर 3 सुर्खेत बस्ने अन्दाजी 42 वर्षीय धमिला चौलागाईलाई नगर प्रहरीले काफल फैलाइदिएर पोखाइदिएर दुर्व्यवहार गरेको थियो। उक्त नगरपालिकाले आज विज्ञप्ति जारी गर्दै जेठ 5 गते मंगलबार साँझ नगर प्रहरीले सडक पेटी र फुटपाथ व्यवस्थापन गर्ने क्रममा नगरपालिका 6 स्थित सिटी बस पार्कमा डालामा काफल बेच्दै गरेकी चौलागाईमाथि भएको व्यवहारप्रति ध्यान आकर्षण भएको जानकारी दिएको छ। सो कार्यमा संलग्न नगर प्रहरीलाई विभागीय कारवाही गरिने र पीडित महिलालाई उचित राहत क्षतिपूर्ति दिने निर्णय गरिएको नगरपालिकाका प्रवक्ता टङ्क प्रसाद लामिछानेले जानकारी दिए। उनका अनुसार पीडित महिलालाई नगर प्रमुख मनोमाया ढकालकै हातबाट क्षतिपूर्ति सहितको रकम प्रदान गरिएको छ। नगर प्रहरीले मंगलबार साँझ सिटी बस पार्कमा काफल बेच्दै गरेकी महिलाको डालो समातेर घोप्ट्याउँदा काफल भुइँमा छरपष्ट भएको र ती महिला रोइकराई गरेको भिडियो सार्वजनिक भएको थियो। सो भिडियोमा सामाजिक सञ्जालमा सार्वजनिक भएपछि नगर प्रहरी र नगरपालिकाको सेवाबारे सर्वत्र आलोचना समेत भएको थियो। उता पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्राचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको बैठकले सुरुमा विवरण सङ्कलन गर्ने र त्यसपछि सुदनसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज मंगलबार र बुधबार विभिन्न कार्यालयलाई पत्राचार गरिएको छ। अब विवरण सङ्कलन भएपछि माननीय ज्यूलाई बोलाएर सोधपुछ गर्छौँ अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछौँ, समितिकै एक सदस्यले भनेका छन्। विवादित विषयहरू जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गर्न छानबिन गर्छौँ। सेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय, बैंकहरूमा समितिले पत्राचार गर्दै विवरण माग गरेको छ। आवश्यक परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले बताए। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरेसँगै सुदन गुरुङ विवादमा तानिएका छन्। सुरुमा उनीसँग हदबन्दी भन्दा बढी जग्गा भएको खुलेको थियो। त्यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको विवरण पनि सार्वजनिक भएका छन्। विवादित व्यवसायी दीपक भट्ट संलग्न कम्पनीमा संस्थापक रहेको पाइएपछि उनले राजीनामा दिएका थिए। भट्टलाई प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीको अनुसन्धानमा रहेका व्यक्तिसँग गृहमन्त्रीको कनेक्सन देखिएपछि सार्वजनिक रूपमा प्रश्न उठेको थियो। त्यसअघि पनि उनी सम्पत्ति विवरणकै कारणले प्रश्नको घेरामा रहेका थिए। राजीनामा दिएको लामो समयपछि मात्र सरकारले उनी विरुद्ध छानबिन समिति गठन गरेको छ। चैत्र 13 गते मन्त्री बनेका गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। वैशाख 28 गते बसेको मन्त्री परिषद बैठकले उच्च अदालतका न्यायाधीश अच्युत भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति बनाएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सम्पत्ति शुद्धिकरण अनुसन्धानको क्रममा आफूलाई पक्राउ गर्न सक्ने भन्दै दायर गरेको रिटमा सर्वोच्च अदालतले महत्त्वपूर्ण आदेश जारी गरेको छ। न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सरकार र देउवा दुवै पक्षलाई 11 जेठमा छलफलमा झिकाउने कारण देखाउ आदेश जारी गरिएको छ। तर देउवाको माग अनुसारको अन्तरिम आदेश भने तत्काल जारी गर्न अस्वीकार गरेको छ। अदालतले अनुसन्धानको मिसिल अपनाइएका प्रक्रिया र कानुनी आधारहरूको गहन अध्ययन गरेर मात्र अन्तरिम आदेश जारी गर्ने वा नगर्ने निर्णय लिने भएको छ। यो आदेश मुद्दालाई थप रोचक र जटिल बनाएको छ। के छ त देउवाको दावी? देउवाले सम्पत्ति शुद्धिकरण अनुसन्धानलाई राजनीतिक प्रतिशोधको रूपमा चित्रण गर्दै आफूलाई पक्राउ गर्न नहुने भन्दै रिट दायर गरेका थिए। उनी यसअघि पनि विभिन्न मुद्दामा अदालतमा पुगिसकेका छन्। यो मुद्दा अब करिब 11 जेठमा दुवै पक्षको बहसपछि मात्र अगाडि बढ्ने भएको छ। यदि अदालतले अन्तिम आदेश जारी गरेन भने सम्पत्ति शुद्धिकरण अनुसन्धान निकायले देउवालाई पक्राउ गर्न सक्ने बाटो खुल्ला हुन सक्नेछ। नेपाली राजनीतिमा यो घटनालाई निकै महत्त्वको साथ हेरिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा अझै सक्रिय राजनीतिमा रहेको र आगामी निर्वाचनसँग जोडिएको कारणले यो मुद्दामा ठूलो तरङ्ग ल्याउन सक्ने आकलन गरिएको छ। के हुन्छ त 11 जेठमा देउवा पक्राउ पर्लान् त? यो अदालतले उनको पक्षमा अन्तिम आदेश राहत दिन्छ त? यो भने हेर्न बाँकी रहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठनको बहस चलाउनेहरूलाई कारवाही गर्ने चेतावनी दिएका छन्। सोमबार बसेको सचिवालय बैठकमा बोल्ने क्रममा अध्यक्ष ओलीले पार्टी र नेतृत्वमाथि सङ्कट आइपरेको बेला झन अप्ठ्यारो पार्ने गरी पुनर्गठनको बहस गर्ने थालेको भन्दै उनले सबैलाई अनुशासनको कारवाही गर्ने चेतावनी दिएको पदाधिकारीले खुलासा गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली केही समय बिमारी परेका थिए। अब बिमारीबाट उठ्न साथ उनले चेतावनी दिन थालेका छन्। उता हाल नेपालको पश्चिमी वायु र स्थानीय वायुको साथै देशको पूर्वी भूभाग नजिक रहेको न्यून चापीय क्षेत्रको संयुक्त प्रभाव रहेको छ। यस मौसम प्रणालीका कारणले हाल कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको साधारणतया बादल लागेको छ भने पहाडी र हिमाली भूभागमा आंशिक बदली रहेको छ। देशको बाँकी तराई भूभागमा भने मौसम मुख्यतया सफा रहनेछ। अहिले कोशी, बागमती र गण्डकी प्रदेशको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम स्तरको वर्षा भइराखेको छ। आज दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्ने देखिन्छ। मध्य प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको तराई भूभागमा र बाँकी प्रदेशको हिमाली तथा पहाडी भूभागमा आंशिक बादल लाग्नेछ भने बाँकी तराईको भूभागमा मौसम मुख्यतया सफा रहनेछ। यसैगरी कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा वर्षाको सम्भावना रहेको छ। साथै मध्य प्रदेश, लुम्बिनी र कर्णाली प्रदेशको हिमाली र पहाडी भूभागमा साथै बागमती र गण्डकी प्रदेशको तराई भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र उच्च हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। र तातो हावा तराईमा भूभागमा आज तातो दिन हुने अर्थात् अत्याधिक गर्मी बढ्ने सम्भावना रहेको छ। यस्तै प्रतिनिधि सभामा सरकार र प्रधानमन्त्रीको काम कारबाहीबारे निरन्तर खबरदारी गर्ने बलियो प्रतिपक्षको भूमिकामा सांसद हर्क साम्पाङ देखिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेल सदनमा विरोध जारी राख्ने बताएर बुधबार पनि आफ्नो अडानलाई निरन्तरता दिएका छन्। श्रम संस्कृति पार्टीले प्रतिनिधि सभामा प्रधानमन्त्री शाहको अनुपस्थितिलाई लिएर हंगामा गरिरहेको छ। यसले नेतृत्व उनै साम्पाङले गरिरहेका छन्। सरकारले ल्याएको अध्यादेश होस् या नीति तथा कार्यक्रम छलफलको क्रममा प्रधानमन्त्री शाह अनुपस्थित रहेको विषयमा होस्, साम्पाङले निरन्तर खबरदारी गरिरहेका छन्। प्रतिनिधि सभामा उनले आवाज प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, अर्को प्रतिपक्षी दल नेकपा एमाले भन्दा चर्को सुनिने गरेका छन्। संसद भवन परिसरमा बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै साम्पाङले गृहमन्त्रीको जिम्मेवारी समेत सम्हालेका प्रधानमन्त्री शाहले नै गृहसँग सम्बन्धित प्रशासनको प्रश्नहरूको जवाब दिनुपर्नेमा जोड दिएका जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले दर्ता गराएका दुईवटा विधेयक प्रतिनिधि सभामा पेश भएका छन्। गृहमन्त्री र प्रधानमन्त्रीको हैसियतमा शाहले दर्ताका लागि प्रतिनिधि सभामा पठाएका विधेयकहरू कानुन न्याय तथा संसदीय मामिला मन्त्री सुविता गौतमले बुधबार प्रतिनिधि सभामा पेश गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा पेश भएको जनाइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक प्रधानमन्त्रीको हैसियत र मतदाता नामावली पहिलो संशोधन विधेयक गृहमन्त्रीको हैसियतमा शाहले अगाडि बढाएका हुन्। नेपालको संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम पिछाडिएको क्षेत्र समेतबाट बन्द सूचीको आधारमा प्रतिनिधि छनौट गर्ने व्यवस्था रहेको छ। 2078 सालमा भएको राष्ट्रिय जनजागरणको प्रतिवेदन बमोजिम जनसङ्ख्याको प्रतिशतका आधारमा दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू तथा मुस्लिम जनसङ्ख्याको आधारमा प्रतिशत कायम गर्न आवश्यकता भएकोले विधेयक ल्याइएको बताइएको छ। मतदाता नामावली संशोधन विधेयक ल्याउनुको कारणमा यसअघि अध्यादेश मार्फत भएको संशोधनलाई देखाइएको छ। 21 फागुनको निर्वाचनका लागि छुट भएका मतदाताको नामावली समावेश गराउन सरकारले अध्यादेश ल्याएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई र सम्पत्ति शुद्धिकरण निर्वाण सम्बन्धी Asia Pacific Group of Money Laundering एपिजीका प्रतिनिधिबीच छलफल भएको छ। आयोगको कार्यालयमा बुधबार नेपालले सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिरिने सन्दर्भमा छलफल भएको छ। आयोगको प्रवक्ता सुरेश नेउपानेका अनुसार एपिजीका तर्फबाट डेलिगेसन प्रमुख डेभिड सासन र पारस्परिक मूल्याङ्कन संयोजक किया सासालीको भेटमा सहभागी हुनुहुन्थ्यो। एपिजीका डेलिगेसन प्रमुख सासानले नेपालले सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट बाहिर्नका लागि आगामी दिनमा चाल्नुपर्ने कदमबारे चर्चा गर्नुभयो। उहाँले इन्टरनेसनल कर्पोरेसन रिभ्यू ग्रुपले परिमार्जन गरेको कार्ययोजना दृढताका साथ पालना हुनुपर्ने, राष्ट्रिय जोखिम मूल्याङ्कनको कार्य यथाशीघ्र सम्पन्न गर्नुपर्ने र बढी जोखिमयुक्त देखिएका क्षेत्रमा सुधार केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धान क्षेत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्वाह गरेको कार्यक्रम सराहनीय गर्दै आगामी दिनमा आयोग अनुसन्धान क्षमता थप सुदृढ तुल्याउन आवश्यक प्राविधिक सहयोग सहायता समेत उपलब्ध गराउन सकिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रमुख आयुक्त राईले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्ने सवालमा एपिजीले पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान र अभियोजनमा आयोगले सम्पादन गरेको विभिन्न नीतिगत तथा कानुनी सुधार, अनुसन्धान र अभियोजन परिणामत्मक गुणात्मक अभिवृद्धि, अनुसन्धान क्षमता बढाउनु पर्नेमा जोड दिनुभएको छ।